हेलो गाइज, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लग। हेलो गाइज, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु र म पनि आज एकदमै ठिक छु, सन्चै छु, आराम छु र त आज तपाईहरुको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरु कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ अनि जस्तो अवस्थामा भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यदि यो भिडियो हजुरलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि यो भिडियो नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। फाइनली गाइज, आजको चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य भनेकै म आज काठमाडौँबाट घर जाँदैछु है। मैले चाहिँ घरमा आज आउँदैछु भनेर फोन गरेको छैन कि मैले कुनै पनि कुराहरू जानकारी दिएको छैन। म मेरो परिवारलाई एकदमै सरप्राइज दिनको लागि एउटा सरप्राइज जस्तै भएर म जाँदैछु। त्यसैले पनि मैले घरमा जानकारी बिना नै यसो म आफ्नो प्लानमा हिँडेको छु। त्यो भएर चाहिँ म मेरो भिडियो हजुरहरूले हेर्दै गर्नुहोला। अनि म घर गइसकेपछि मेरो फ्यामिलीको रियाक्सन चाहिँ कस्तो आउँछ त्यो पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब चाहिँ म रुमदेखि बाहिर जान आँटेको, मेरो साथमा छिन् एकजना बहिनी रिता केसी, होइन, ए सरी रूपा केसी, उनी चाहिँ मसँगै जाँदैछिन्, हामी दुईजनासँगै जाँदैछौँ है। आउन यता, मसँग यिनी जाँदैछिन्, यिनी र मसँगै जाँदैछौँ। आजको हाम्रो यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई सबै कुराहरू देखाउने छु। बाटोमा सम्भव भएसम्म सबै कुराहरू देखाउने छु है। मेरो अवस्था कस्तो हुन्छ त्यो अनुसार सबै कुराहरू देखाउँदै जानेछु। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला अनि म सबै कुराहरू देखाउने छु। यो चाहिँ पार्वती है, यिनी चाहिँ एकपटक घरसँगै जाउँ भनेको यिनीले चाहिँ मानिनन् है, म चाहिँ यहीँ बस्छु भनिन्। त्यो भएर पनि म एक्लै जान आँटेको अहिले चाहिँ घरमा। अनि पार्वती, आज तिमी एक्लै बस्नुपर्ने छ है घरमा, रुममा, तिमीलाई कस्तो फिल भइरहेको छ?
आज मात्रै होइन, धेरै दिनको लागि हो नि त, त्यही भएर लास्टै नरमाइलो फिल भइरहेछ। तपाईँ छिट्टै फर्केर आउनु होला, एकदम मिस गर्छु मैले, हरेक पलमा मिस गर्छु हजुरलाई।
ओके, भइहाल्छ नि, मैले पनि तिमीलाई मिस गर्छु नि।
शुभ यात्रा, राम्रोसँग जानु होला।
ल thank you, thank you, thank you, thank you.
Welcome.
मेरो पार्वतीले पनि मलाई एकदमै शुभयात्रा भनिसकेकी छिन्, म एकदमै खुसी छु। अनि उनले चाहिँ मलाई भनिरहेको छिन् क्या, तपाईँ घरमा गएपछि छिट्टो आउनु होला है, छिट्टो आउनु होला भनेर भनिरहेकी छिन्। तर म मेरो काम सकेर म चाँडै नै आउने कोसिस गर्नेछु, सायद म चाँडै नै आउँछु। अनि मैले पार्वतीलाई भनिराखेको छु म चाँडै आउँछु, तिमी टेन्सन नगर भनेर होइन। म उनलाई हरेक समय मिस गरिरहेको हुनेछु।
गीत गाएर ल्याइदिएको छु,
गाइस, पार्वतीले मेरो लागि किनिदिएको सामान गाडीमा खानको लागि पानी, अनि त्यसपछि फुलबरी।
बाटोमै दुःख नहोस् किन्न भनेर मैले हिमादेखि किनेर पठाइदिएको।
ल thank you तिमीलाई, खान्छु मैले, thank you तिमीलाई।
खान्छ खानु होला। Welcome.
मेरो भिडियो हेर्दै जानुहोस् ल। गाइज, अब चाहिँ म कोठादेखि रुमदेखि बाहिर निस्किँदैछु। अनि मलाई चाहिँ बसमा बसाउनको लागि पार्वती जाँदैछिन् नजिकैको बस स्टेसनसम्म।
आउनु छिटो।
मेरो ब्याग लगिसक्यो तिमीले? ल ओके, thank you.
के छुट्या त होइन?
सामान छुटेको छैन होला। गाइज, हामी चाहिँ अहिले घर जाँदैछौँ है। पार्वती पनि मलाई पठाउनको लागि बस पार्कसम्म जाँदैछिन्, टोखाको बस पार्क। अनि म, बहिनी, हेमराज पनि हामीलाई बस पार्कसम्म जाँदैछन् छोड्नको लागि।
बाई।
हेमराज भाइले चाहिँ मेरो झोला पक्रेर हिँडिरहेका छन्। Thank you है हेमराज तिमी। हामी चाहिँ अहिले टोखाको बस पार्कमा छौँ है। अहिले चाहिँ पार्वती घर जान्छ, अरू पनि हेर ल। ल जाऊ।
जान्छु, बाई बाई।
गाइज, अहिले हामी चाहिँ बस पार्क जाँदैछौँ है। गङ्गाको चोकमा झरेर बस पार्कतिर जाँदैछौँ।
आफ्नै साथमा राख्नुहोला।
फाइनली गाइज, हामी अहिले बस पार्कमा आइसकेका छौँ है।
चोरी गर्ने मानिस साधारण हुन्छ। विभिन्न वर्ग अनाप शनाप प्रलोभनमा पारी नक्कली सुन लाई सक्कली सुन हो भनी भ्रममा पारी ठगी गर्ने व्यक्ति वा समूहबाट सावधान रहनुहोस्।
गाडी खोज्दैछौँ कि हामी।
मादक पदार्थ सेवन गरी असुरक्षित।
गाइज, अहिले हामी चाहिँ गाडीमा बसिसकेका छौँ है। यतातिर झ्यालको साइडमा चाहिँ बहिनी छिन् अनि म चाहिँ यता बसिरहेको छु। यति बेला 8 बज्नै आँटेको थियो। हामी चाहिँ बस पार्कमा अलिकति अगाडि आइसकेका थियौँ, किनभने बसको टिकटमा बस छुट्ने समय 6:30 बजे लेखेको थियो। त्यसैले हामी अलि अगाडि आएको भएर हामीलाई बस पार्कमा बस कुर्दा कुर्दा हामी दिगदार भइसकेका थियौँ। 7 बजे हामी बसमा बस्यौँ। त्यसपछि बस चाहिँ त्यहाँबाट 8 बजे हिँडेको थियो। अनि बिस्तारै बिस्तारै बस अगाडि बढ्दै थियो। हामी पनि बसको रफ्तारसँगै अगाडि बढिरहेका थियौँ। सहरहरू एकदमै झिलमिली थिए, सबै आफ्नो गन्तव्यमा आफ्नो रफ्तारमा दौडिरहेका थिए। हामी पनि बसको रफ्तारसँगै दौडिरहेका थियौँ। एकदमै रमाइलो थियो, एकदमै इन्जोयका साथ हामी पनि अगाडि बढिरहेका थियौँ। काठमाडौँ बिस्तारै पछि पर्दै थियो। अहिले चाहिँ रातिको 11:30 बजे भइसकेको छ र धादिङमा खाना खानको लागि रोकेको छ। यो चाहिँ बिहानको 7:30 बजेको दृश्य हो। यो बुटोलभन्दा अगाडि चाहिँ खाजा खानको लागि गाडी रोकेको थियो र सबैजनाले खाजा खायौँ। त्यहाँ हामीले खाजा खाइसकेपछि हामी फेरि पनि आफ्नो गन्तव्यतिर लाग्यौँ। कतै उराठिला वनपाखा त कतै डढेलो लागेका वनपाखा त कतै नयाँ पालुवा पलाएका हरियाली वनपाखाहरूलाई निहाल्दै हामी सबै कुरालाई पछि पार्दै बसको रफ्तारसँगै हामी सबैजना अगाडि बढिरहेका थियौँ। सबैजनाले बसको झ्यालबाट यो दृश्यहरू निहालिरहनु भएको थियो र मैले पनि बसको झ्यालबाट सबै कुराहरू निहालिरहेको थिएँ र सबै कुरा भिडियोमा कैद गरिरहेको थिएँ। त्यसै गरी बुटोललाई पछि पार्दै हामी यो भालुबाङमा आइपुगेका थियौँ। यो भालुबाङको बजार हो। भालुबाङको बजार पनि एकदमै धेरै रमाइलो लागिरहेको थियो। मैले यो सबै कुराहरू भिडियोमा कैद गरिरहेको थिएँ र मैले झ्यालबाट निहालिरहेको थिएँ। भालुबाङलाई पनि बिस्तारै पछि पार्दै हामी फेरि लमहीतिर अगाडि बढिरहेका थियौँ। लमहीलाई पछ्याइरहेका थियौँ र यो लमहीको लगभग आसपासमा हामी आइपुगेका छौँ। यो लमहीको वरपरको दृश्य हो। यो लमही पनि एकदमै राम्रो रहेछ। मलाई चाहिँ हामी अरू बेलामा चाहिँ रातिको यात्रा गर्नुपर्ने भएकोले खासै मैले निहाल्न पाएको थिएन। यो पटक चाहिँ दिउँसोको यात्रा, अलिकति दिउँसो भएको हुनाले यो सबै कुराहरू मैले निहाल्न पाएँ। अनि त्यसपछि हामी नेपालगञ्ज जाने बाटो र घोराई आउने बाटोतिर लाग्यौँ। यो जङ्गलको बाटो, घोराईतिर आउने बाटो है। यो चाहिँ बिस्तारैपछि हामी घोराईतिर लाग्यौँ। यो घोराईको सबै कुराहरू दृश्य यो देखाइरहेको छु। यो चाहिँ घोराईको हो है। घोराई पनि यति नजिकै हामी आइसकेका छौँ। घोराईको बजारलाई पछि पार्दै हामी फेरि बिजोरी आइपुग्यौँ। यो बिजोरीको बजार हो। यहाँ चाहिँ मेरो फुपूको घर पनि यही नजिकमा छ। मैले फुपूलाई एकदमै धेरै मिस गरिरहेको छु र सांस्कृतिक विश्वविद्यालय पनि यहीँ छ। मैले यहाँ देखाइरहेको छु। यहाँनिर देखिएको यो छात्रावास, यो चाहिँ सांस्कृतिक विश्वविद्यालय हो। त्यसपछि त्यस चिजलाई पनि हामी पछि पार्दै हामी ग्वारखोलालाई क्रस गरेर हामी पर्सेनी आइपुगेका छौँ। यो पर्सेनीको बजार हो। अब मसँगै आएको बहिनी लगभग झर्ने ठाउँ पनि नजिकै आइसकेको छ। अनि उनी चाहिँ यो दाइलाई ब्याग निकाल्नको लागि आग्रह गरेकी थिइन् र दाइले पनि ब्याग निकालिदिनु भयो। यसको लागि दाइलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र फेरि बहिनी आफ्नो झर्ने ठाउँतिर जाँदैछिन् है।
बाई बाई।
बहिनी यसरी बाई बाई भन्दै झरिसकेपछि म पनि झर्ने ठाउँ आयो र मैले पनि झर्ने बेला भयो र मैले गाडीको ड्राइभर दाइलाई thank you है दाइ भन्दै म झरेँ। त्यसपछि यो दाइसँग मैले 100 रुपियाँ रिटर्न मागेँ। दाइले मलाई पैसा 100 रुपियाँ रिटर्न गर्नुभयो। त्यसपछि गाडीको सम्पूर्ण स्टाफलाई thank you भन्दै म बाई बाई भएर छुट्टिएँ। गाइस, अहिले म हतियार चोकबाट घरतिर जाँदैछु है। एकदमै ढिला पुर्यायो गाडीले। चोकदेखि भित्र हाम्रो घर जाने बाटो है। म जाँदैछु घरमा, अहिले खबरै नगरी आएको म। रियाक्सन कस्तो देखाउँछन् है त। गाइस, म घर नजिकै नजिक पुगेको छु है। हाम्रो घर उ त्यहीँनिरको हो। साह्रै गर्मी छ हौ यता त। अहिले बल्ल 1 बजे आइपुगेँ यहाँ। चाहिँ मम्मी गाइस, यो मेरो घर आइपुगेको छु। ऊ खर्के आन्टी त्यहाँनिर बस। कस्तो भएको छ? हेर हेर मेरो बहिनीको यहाँ काम। खै बाबु खै, मेरो बहिनीको पसल है। मेरो बहिनी यहाँ काम गर्दैछिन्। खै त हेर्नु भिडियो। तिम्रो लागि आफ्नो घर आउनु पनि भन्नुपर्छ। गाइस, म भर्खर आइपुगेँ घरमा है। भाइ त बजारतिर गइसकेको रहेछ, बहिनी मात्रै यहाँ काम गर्दो रहेछिन्। कस्तो क्या पुरा एकदम गर्मी भएर कपाल पुरै गाडीले कस्तो ढिला गर्यो, बल्ल बल्ल 1 बजे जान आँट्नुभयो मसँग भेटघाट गरेर। यो सानो फुच्चे सोना दिदीको छोरी बोही यहाँनिर बस्नु भएको छ। यहाँनिर भाउजू, भाउजू त हेर्नु न, ठुली आमा
नास्ता बनाएकै थिएँ हजुर। ए
सन्चै न।
रमाइलो भयो बा। आज कति दिनका हाम्री छोरी आएकी, कति रमाइलो, कति खुसी भयो।
ओ खुसी मान्नुभयो तपाईँहरू?
नास्ता खाने आलु उसिनेको थिएँ, लौ बा खाऊ लौ।
आलु ल्याउनुहोस्। Thank you thank you रे क्या। हेर्नुहोस् है गाइज, म घर आएको खुसियालीमा आज हाम्रो घरमा घरै मान्छे
कति खुसियाली भयो आज, कति रमाइलो भयो।
प्रवीण भाइ उता त्यहाँ बस्नु भएको छ, ऊ दिदी यहाँनिर बस्नु भएको छ, मजाले छ मेरो भाइ चाहिँ अहिले भर्खर आएको छ है। ए म त भाइको साथी हो पनि जान्न। अनि यो चाहिँ बजार निस्केको रहेछ क्या आफ्नो काममा। अनि त्यहाँ म चाहिँ केही पनि थाहा नपाएर थाहा नदिएर आएको यिनीहरूलाई।
अरू अरू
अनि त्यसपछि तँलाई कस्तो लागेको छ?
एकदम।
म एकदम सरप्राइज दिन आएको नि त।
अनि लाग्दैन त, एक्कासी आएपछि म त कहाँ थर्काइछु।
त्यही त तँलाई फोन गरेर थर्काएको त मैले त कति बेला आउँछु भनेर। यो कस्तो यो त तेरो फेसै आन्न तँलाई देखाउँ भने म गर्छु। कपाल लामो पारेछ केटो। गाइज, म जसो तसो एकदमै इन्जोय गर्दै रमाउँदै एकदमै खुसी हुँदै म घरमा आइपुगेको छु। सहज तरिकाले घरमा आइपुगेँ है। घरमा चाहिँ मेरो बहिनी मात्रै थिइन् दिउँसो, अनि बेलुका चाहिँ भाइ पनि फर्कियो आफ्नो कामबाट, बहिनी पनि घरमा काममा व्यस्त थिइन्। अनि लामो समयपछि लगभग 6-7 महिनाको पछि मैले आफ्नो भाइ र बहिनीलाई देख्न पाउँदा भेट्न पाउँदा म एकदमै धेरै खुसी छु। र यसमा अझै बुवा मम्मी अनि मेरो अर्को भाइ ठुलोबा भइदिएको भए झन् धेरै खुसी हुन्थ्यो होला। तर कुनै कारणवश बाध्यतावश उहाँहरू अहिले बाहिर हुनुहुन्छ, त्यो भएर मैले एकदमै धेरै मिस गरिरहेको छु। मम्मी नभएको घर एकदमै धेरै शून्य हुँदो रहेछ। म पहिलोपटक नै यो कुराहरू फेस गरिरहेको छु। एकदमै धेरै मिस गरिरहेको छु म मेरो बुवा मम्मीलाई। अनि कुनै समय हाम्रो पनि आउला, सबैजना सँगै बस्ने, रमाइलो गर्ने, इन्जोय गर्ने दिन हाम्रो पनि आउनेछ। मैले त्यो दिनलाई नै पर्खिरहेको छु, कुरिरहेको छु। मेरो बुवा मम्मीको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्दछु। र जे होस्, मेरो यो पटकको यात्रा चाहिँ एकदमै धेरै रमाइलो भयो है। म यसरी पहिलोपटक होला सायद म काठमाडौँबाट घर आउँदा यसरी खुसी भएर रमाइलो भएर, मतलब कि एकदम सहज तरिकाले आएको, नत्र पहिला चाहिँ गाडीमा एकदमै गाह्रो हुन्थ्यो मलाई। तर यो पटक चाहिँ त्यति केही पनि गाह्रो भएन। गाह्रो नभएकै कारण मैले सम्पूर्ण भिडियोहरूमा सम्पूर्ण दृश्यहरू मैले भिडियोमा कैद गरेको छु र कैद गर्दै आउन पाएँ। म एकदमै धेरै खुसी छु। हजुरहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भ्लगबाट पनि बिदा चाहन्छु। र फेरि पनि म हजुरहरूको माझमा नयाँ भिडियोहरू ल्याएर आउने बाचा गर्दै आजको भ्लगबाट पनि बिदा चाहन्छु। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Bye bye.